अहिले तपाईँको कस्तो गरेर हुन्छ भने नि पीडितलाई।
अहिले त त्यहाँ पनि भोट दिनुहोस् होइन, मन्त्रीहरूले सुन्नु, मेरो कुरा अलिकति सुनिदिनुहोस् भनेर भनिदिनुहोस् अहिले के।
पहिले हामी भिजिट गरौँ कि यताभित्र? हजुर,
यता
हाम्रो अनुसन्धान अधिकृतहरू बस्नुहुन्छ अनि अनुसन्धान
त्यो चाहिँ अब त्यही अकाउन्ट नम्बर मलाई पठाइदिएछ, अनि उसको बहिनीकोमा पैसा ट्रान्सफर भयो है। अनि जुन त्यो गएको छ उसलाई देख्ने हो नि त, त्यही भएर अनि उसको बहिनी पर्या हो, अनि त्यसमै मिल्नको लागि आयो हो। अनि एकदम
तयार छ उताको।
उहाँहरूले चाहनुभयो भने मेलमिलाप हुने भयो, उहाँहरूले चाहनु भएन भने चाहिँ हामीले गर्दैनौँ।
हो, नत्र भने चाहनु भएन भने फेरि मुद्दा अदालतमा।
हजुर, अनुसन्धान अधिकृतहरू हुन्छ।
चारजना
अहिले त हामीले 7जना बनिसक्यौँ। पर्दैन होला, मेरो भोइसमा
फाइलको काम
सोध्नु होइन त्यहाँ। अब यो पनि त्यही हो हजुर, सबै अनुसन्धान अधिकृतज्यूहरू यो ब्लक सी हो यसमा। अनि मैले यो नयाँ चाहिँ यता यो चाहिँ हेर्नै पर्ने पनि भएको थियो। यसमा चाहिँ हामी यहाँबाट चाहिँ
पुरानो सबै उहाँहरूले अब स्क्यान गरेर जलेर बाँकी रहेकोलाई हामीले।
फाइल साइजहरू ठुलो छ, कुनै यो डाटाले हेरी हेरी अब त्यही 15-20 मिनट, एउटामा 15-20 मिनट जति राख्नु पुग्यो।
छुट्टी मिलाउँदै आएको छु, ड्युटी छुट्टी मिलाउँदै आएको छु।
त्यसको आधारमा काम गरियो। अहिले तपाईँको हामीले अजरबैजानको लागि हालेको 3 महिना यो मुद्दा हाल्नको लागि भन्दा आएर 10 दिन बस्यौँ। एक त 15-20 हजार पर।
हजुर, भित्रै जाउँ कि।
कतिजनालाई हामीले उद्धार गर्नुपर्ने छ, त्यस्तो केही डाटा हुन्छ हामीसँग?
त्यस्तो एक्ज्याक्ट त हुँदैन।
ढुङ्गा सर।
पनि राखेर त्यसलाई चाहिँ हामी हजुर, हाम्रो अब कस्तो छ भने अनुगमन गर्ने के अरे मिटिङहरूलाई दिनु त डिस्प्ले गर्नु त।
तथा मुद्दा व्यवस्थापन प्रणाली सुरु गरिसकेको छ। तपाईले उक्त प्रश्नहरूको जवाफ दिएपछि प्रणालीले तपाईको नम्बर, नाम, थर ठेगाना तथा पारिवारिक विवरण इन्ट्री गर्नुपर्ने हुन्छ। भन्ने थाहा पाउँछ। यति भएपछि मार्फत रकम जम्मा गरेको भए सोको भौचरहरू विदेश पठाउन खोजेको।